हेऱ्यो मजाले, मन लाग्यो मजाले गऱ्यो आयो। मलाई पनि त्यस्तै ठिक लाग्छ हो।
सुन्न, राति सुत्ने बेलामा एक्लै छ।
त एक हानिसक्यो, अब के को छटपट, अनि पछि थकाइ लाग्छ, निद लाग्छ।
दाईहरू भए के हुन्छ र म्याच चिक्ने? दाईहरू चिक्दैन?
दाइले हो भाउजू चिकेर माछिक्ने भस्म हिँड्न नसकेर म त केटा पनि किन्छु केटी पनि किन्छु।
अनि तेरो लाडो ठन्कियो भने म्याच चिक्ने उसमा गर्न त रन्डीका।
केटाहरूको ठन्किन्छ भन्छ, मेरो त त्यो पनि ठन्किन्छ हौ।
ठन्किन्छ होइन, केटीहरूको चाहिँ सनक सनक गरेर सुन्ने सुन्ने जस्तो हुन्छ।
टाङ फाटी फाटी
दाइले सिक्दैन?
मस्त निद लाग्ने टाइम हो त्यतिखेर चाहिँ मलाई के पनि हुँदैन। जब मलाई हुने भनेको 12-11 बजे हो, आदत लागिसक्यो क्या त्यतिखेर।
उठ्ने टाइममा हो उठ्ने। ल नै के बाहिर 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 बाहिर।
होइन सुन्नु सुन्नु, त्यतिखेर त
गाइस डबल ट्याप न, अहिले मजा आउँछ अहिले एकछिन।
म त यस्तो मस्त निद लाग्छ नि त्यतिखेर त, अनि कहाँबाट लाग्नु यार, कहिले सुतौँ भन्ने भाव हुन्छ यार त्यतिखेर।
अब आमा ओ त्यो त यस्तो थिएन त हो, त्यो त कस्तो भैँसी भएछ त, त्यो त अगाडि सबै झुन्डेछ त।
बस्यो भने त थुप्रै हाल्छ नि, कस्तो भयो
ओ अलि परेछ आमामामा के विधि मासु।
बहुत बाक्लो मासु भइरहेछ यार। यति भरि काटेर केटाहरूलाई दिउँला भनेको यो केटाहरू लानी आउँदैन,
ओइ लान्छ के लान्छ
लान्छ खै यार। त अहिलेसम्म बिक्री भएको छैन, त अहिलेसम्म बिक्री भएको छैन।
म ए भगवान, म बिक्री किन हुने, म त उल्टी केटी किन्ने हो के, केटी किनेर कति लान्छु मैले। म त केटा पनि किन्छु केटी पनि किन्छु। हेर्न मन लाग्यो भने
जे ट्याप्टा पनि हान है केटा हो, ट्याप्टा पनि हान है केटाहरू।
डबल ट्याप गरौँ न, 10K पुऱ्याउँ न, अनि 10K पुऱ्याए पो अनि
के हो होलसेलले ठोकेर हानेछ, काटेर हानेछ।
होलसेलले दिँदैन के, मलाई दिँदैन होइन, मैले केटी नै लानुपर्छ के प्राइभेटमा। ओ मलाई कल गर्न,
एक अहिले गरौँ न, अहिले गर्छु ल।
भिडियो कल गर्न वाट्सएप अहिले एकछिनमा ल।
त ठिकै 3-4 बजे भन्छस्, 3-4 बजे गर्छु ल।
3-4 बजीतिर चाहिँ मलाई एकदम जवानी चाहिँ रनक्क रन्केको हुन्छ कि होइन।
अनि रन्केर के भइरहन्छ मैले यार एउटा के गर्दाखेरि त हो यार,
केटाहरूको ठन्किन्छ भन्छ, मेरो त त्यो पनि ठन्किन्छ हौ।
ठन्किन्छ होइन, केटीहरूको चाहिँ सनक सनक गरेर सुन्ने सुन्ने जस्तो हुन्छ क्या त्यो।
गाइस डबल ट्याप गरौँ न, गफ मात्रै नसुन्नु।
यस्तो के सुन, त्यो के गरी गरी थाकेर सुन्ने हुन्छ त।
चस्मा हटा न है, तेरो थोपडा राम्रोसँग देखेन।
अह भिडियो गराएर आएछ राँडे चस्मा हटा, के भएर त चस्मा लगाएको झन् चस्मा।
मम्मीको के रहेछ योमा।
सुन्न, अनि त्यतिखेर त त्यो सुन्ने हुन्छ नि, सुन्नेको हुन्छ नि त घरिघरि, हो त्यस्तै हुन्छ रन्क्या बेला के।
ए आजकल मेरो शून्य छ कि क्या हो?
औ र
ए
मैले कतिपल्ट गाली खाइसकेँ त राँडेले भिडियो हालेर यो सबले देखाएको छ नि त नि म बोलेको। अब म यस्तो सिम्पल मान्छे बोल्दा यस्तो भिडियो मलाई सबले भिडियो सेयर गर्छ, म तिमी होइन र यो भने
डबल ट्याप गरौँ न एकजनाले, फेरि पानी खोलेर हेर्न हल्ला
के भएको हो फेरि? मेरो मै बोलेको भिडियो भाइरल किन हुन्छ हो? दिमाग खतम
त्यो बाहिर बाहिर भन्ने चाहिँ त आमा खतरा भएको छ त हौ बाहिर बाहिर।
खतरा भएर त्यही त, त्यही सबले
ओइ त्यो हेर त फेसबुकमा कति मिलियन पुगेछ बाहिर बाहिर।
पुगेछ नि यार। त्यही त अनि सबले पठाउँछ त, फेसबुक त हेर्छ नि त पराई गाउँको मान्छेहरूले। त्यही भएर तँसँग बोल्न पनि डराइछ। खै तेरो फिगर हेरौँ त आजभोलि कस्तो भएर पर्दा
म मोटा छु के, म त नै हुँदैन त्यो।
के हुँदैन के जा
ओइ तेरो हेर्न अगाडि कस्तो राम्रो के।
छैन यार, तेरो पो दामी छ त यार, मेरो कहाँबाट राम्रो? मेरो त छैन यार, सानो सानो छ यार। तर त देखा न, हेरेर म पनि एक नाम लगाइदिउँला तेरो नाममा।
ओइ म अगस्तमा आउँदैछु के।
किन मलाई पछाडिबाट ठोक्ने विचार गरिस्?
ए होइन अगस्त होइन, कस्तो अगस्त गइसक्यो, अक्टोबरमा आउँदैछु के,
आइज नि त,
कसम हो।
आइज हेर, केटा लिएर चाहिँ नआइज त, एक्लै आउन चाहन्छस् भने मेरो रुम खाली छ। केटा लिएर आइस् भने, केटा लिएर आइस् भने तल होटेल खाली छ।
केटा लिएर नै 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 केटा छैन हौ मेरो।
आउला त रनमती, तेरो पछि पछि आउला त, डोनट हानिहाल्नु त अनि आउला त पछि पछि।
सुन्न, मलाई तँ चाहिएको कहाँ केटा भण्डार हो।
चाहिएको भनेको मैले त।
ऐ लास्टमा सुन्दा कहाँ गयो भनेपछि गाई चोरी मम ड्याडले गायब गर्यो भने।
फाटी फाटी
दाइले सिक्दैन। एक नम्बरको सिकुवा हुन्छ मेरो अनुभव। राकेश राईले ठिक कुरा गर्नुभयो। बोल्नेहरू सज्जन हुन्छन् अरे, नबोल्नेहरू एक नम्बरको चिकुवा चिकुईहरू हुन्छ अरे। ल
त्यो त भागै कुरा हो त भाइ।
तिमीहरूले भालु रन्डीहरू भन्दा पनि केही हुनेवाला छैन। तिमीहरू भालु हो, तिमीहरू भालु छौ, तिमीहरूले हामीलाई भालु नै देख्छौ। हाम्रो त मुख पो बोल्छ, पुती बोलेको छैन त ज्याठा। तिमीहरूको त माथिमा पुती पनि बोलेको छ, लाडो पनि बोलेको छ, म्याचिङहरू ज्याठा।
सयपत्री सुन्नु छोरी हो कि यिनीहरू भनेको।
ज्याठा मुखमा राम्रो बगलीमा कुरा बोक्नेहरू। हामी त रमाइलो इन्टरटेनमेन्ट दिन्छौँ क्या, रमाइलो हो, रमाइलो गर छोल ज्याठा।
अझ पोज पनि के अरे है प्रीति, पोज पनि के अरे, माछाले खाटको डिलमा आएर घुट्टो परेर हनाउँदै थियो अनुहार देख्छ भनेर। त्यो बेस्याहरूले के, यो कमेन्ट गर्ने केटीहरूले के।
ए
अब केटाले भिडियो बनाउँछ नि त, केटाले भिडियो बनाउँछ अगाडिबाट पिटायो भने
ओइ हेर यहाँनिर राम्रो भएर बस्ने होइन, सबै त यो के पो पुरै जलेको सामानहरू बोकेर माच्ने राम्रो हुनु खोज्दैछ मुखीहरू सबै त यो
घोटो गरेर दिन्छ। त्यसपछि खाटको छेउमा आयो माछिकिने पुती फर्काइदियो, चाक फर्काइदियो, सक्यो। डबल ट्याप गर न हौ गाइज। तर मम ड्याडको पुती चाहिँ ए बाबा चस्मा त कहाँबाट आउँछ त त्यस्तो?
छन् नि छन् इन्टरटेनमेन्ट होइन। अब तिमीहरूको पालो जेल जाने र सामाजिक सञ्जालमा भाइरल हुनलाई अश्लील शब्द बोल्छौ।
जेल क्या?
एकछिन ल, यसलाई म्युट नगर्नु ल, एकछिन ल, म्युट नगर्नु, म्युट नगर्नु, म्युट नगर्नु, एकछिन यसलाई अनम्युट, अनम्युट, अनम्युट। आ त अनम्युट ल, तँलाई मैले अनम्युट गरेँ, बोल न माछिक्ने राइसान। त चिक्नेले मुजीले के गर्छस् मुजी, के खुल्काएको छस् त चिक्नेले मुजी? जेल लान्छस् लैजा न त म्याच चिक्ने रन्डीका बिहान मुजी, पुटी मुखे लैजा म्याच चिक्ने सक्योस् न टिसी टाउके रन्डीका बिहान म्याच चिक्ने के गर्छस् त मुजीले? जेल लान्छस् अरे म्याच चिक्ने, पुतीको भुत्ला लैजा म्याच चिक्ने तैँले जेल म्याच चिक्ने रन्डीका बिहान टिसी टाउके लान्छस् म्याच चिक्ने? रन्डीका बिहान म्याच चिक्ने जेल जाने मुजी, रन्डीका बिहान मुजी लगे लैजा, I don't care match चिक्ने मुजी, रन्डीका बिहान म्याच चिक्ने तोर्पे मुजी बाख्रा चिकुवा रन्डीका बिहान
चिक चिक
म्याच चिक्ने अनम्युट छस् बोले रन्डीका बिहान म्याच चिक्ने पुती मुखे म्याच चिक्ने।
गाली खायो म्याचिङ।
Please subscribe the channel.
सामाजिक सञ्जालमा यस्तो बोल्ने उस्तो बोल्ने।